पुरानैलाई मात्रै कति दिने, अब नयाँलाई पनि एकपल्ट हेरौँ न त, हामी चान्स हेरौँ भनेर अहिले चाहिँ बालेनकै चर्चा छ हौ जहाँ पनि।
के सुनिन्छ तपाईँ त यहीँको
हल्ला चाहिँ नयाँलाई नै दिने भन्ने कुरो छ अहिले, केटाहरूलाई नै युवकलाई नै दिने।
हो र?
अब जुन साह्रो गाह्रो पर्छ निस्केर भाग्ने त्यस्तो नै हुन्छ। अब बुढाखाडाले अलिक गर्न सकेन, त्यत्रो राजा भएर बसेको मान्छेले पनि लत्त छोडेर हिँड्छ, फेरि आउँछ, फेरि त्यो केटाहरूसँग जुत्न आउँछ, त्यसरी नै हुन्छ। अनि
जनताको जनलहर अनुसार नै कुरा गर्नुपर्छ। जनताको जनलहर अब नयाँमै छ, अब बालेन शाहबाट एक एउटा आशा छ। योचोटि झापा 5मा जनताले घन्टी बजाउँछन्, बालेन शाहको जित पक्का छ। एकचोटि नयाँलाई हेर्नै पर्छ।
म चाहिँ अहिले सूर्यमै भोट हाल्ने मान्छे हुँ, म अरू कुनै पनि देख्दिनँ। दायाँ बायाँ म सोध्, मान्छेले सोध्छ तर म सोध्दिनँ, आँखा चिम्लेर हालिदिने हो बस।
एकदमै अहिले पनि त्यही छ माहौल।
मेरो चाहिँ अहिले पनि मेरो त माहौल त्यही हो। मेरो छिमेकी साथीहरू मेरो घर परिवार सबैलाई खबरदार भनेर म हिँडिरहेको छु।
बालेन शाहकै बढी जस्तो यताउता चर्चा बढी चलिरहेको छ। लगभग 5-6 हजारको फरकमा सायद बालेनको जित हुन्छ कि भन्ने।
झापाले के चाहन्छ, बालेन शाह कि केपी ओली?
पुरानो पुस्ताहरूलाई चाहिँ हटाएर नयाँ पुस्ता आउनुपर्छ।
अहिले जुन माहौल देखियो उहाँले 6 गते यत्रो भिड होइन, यत्रो जनता उर्लिए, बालेन शाहले के पैसा खुवाएर ल्याए मान्छे?
होइन, पैसा खुवाएर होइन, एक रुपियाँ पैसा पनि खुवाएको छैन। कुनै पनि ठाउँ कुनै पनि स्थानमा एउटा गाडी घोडासम्म पठाएको छैन।
पक्का हो,
स्वस्फूर्त जनताहरू आक्रोश भएर आएका हुन्।
पक्का हो, जनताहरू आएका हुन्।
एकदम 100% 100%
दमक त छपकै भरियो, हानाहान पनि भयो, किन भयो?
छपक्कै भरियो भयो। अब त्यो त अब यो कस्तो हुन्छ भने तपाईँको निम्न लागेको बत्ती पनि अलिक बढी नै धिपी धिपी गर्छ होइन, त्यसैको पराकाष्ठा भन्छु म चाहिँ।
हामी यति बेला झापाको क्षेत्र नम्बर 5 मा रहेका छौँ, दमक बजारमा।
परिवर्तन गरेर हेरौँ न, पुरानोलाई धेरै दियो। हाम्रो बाजे हजुरबाले नै पुरानोलाई दिनुभयो। अब एकचोटि चाहिँ नयाँलाई पो ट्राई गर्ने हो कि। अब उहाँको कामहरू पनि एकदम राम्रो छ, अब देशैभरि चर्चा छ, देशैभरिको युथहरूले चाहेको नि अब उहाँ हो। त्यही हो, उहाँ भनेको बालेन शाह।
उहाँ भनेको ठ्याक्कै भनिदिनु न, को
अब एकचोटि नयाँलाई नै दिने भन्ने हल्ला छ, हल्लै छ।
हल्ला छ है?
अब म त त्यही त बालेन र हर्कमै एउटा दिन्छ होला हामी।
तपाईँको मनको सल्लाह के छ?
एकपल्ट यो सबै साफ गरेर नयाँ उमार्नुपर्छ क्या, नयाँ बिरुवा उमार्नुपर्छ। पुरानो बिरुवा लडिसक्यो, रुख ढलिसक्यो, कसरी फल दिन्छ यिनीहरूले? यिनीहरूले त आफू जोगिनेलाई इनक्यास यिनीहरू हार्यो भने नि यिनीहरू स्वतः म जेल जान्छु र हामीले 46 सालदेखिको जति हामीले देशलाई लुटेको छौँ, जनतालाई लुटेर कमाएको सम्पत्ति सम्पूर्ण हामीले यिनीहरूलाई यहाँ बुझाउने नभए हाम्रो उपाय नै छैन, कहीँ जाने भागेर भाग्ने ठाउँ पनि छैन भनेर डराएको छ।
हो,
र यिनीहरूले नयाँ नयाँ उहिम झुटा आश्वासन, त्यो विदेशी के अरे ऊ कसको एजेन्ट कसको एजेन्ट भन्दै त्यो एकारण भोट तान्नको लागि मात्रै हो। यिनीहरूले पैसाको खरबौँ बगाउँदैछ है।
भनेको दमकका झापाका जनता शिक्षित छन्, अब कसैको लैलैमा फकिनेवाला छैनन्।
लाग्दैन लाग्दैन एकदमै।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी सुन्दर नगरी दमकमा आएका छौँ। झापा जिल्लाको वास्तवमा क्षेत्र नम्बर 5 मा पर्ने यो दमक बजार आफैमा एउटा चेतनशील बजार पनि हो। दमक मात्रै कुरा नगरौँ, विशेष गरी झापा आफैमा शिक्षित वर्गहरूको क्षेत्र पनि हो र यहाँ हरेक परिवर्तनदेखि चुनावी माहौलको विषयमा पनि सही र फरक फरक विश्लेषण गर्ने यो सहरमा हामी आएका छौँ।
मेरो जितन चम्लागाई
केपी ओली र अहिले त यहाँ बालेनको चर्चा छ क्यार होइन सर? के पाउनुहुन्छ हल्ला हल्ला?
35-36 वर्षसम्म एउटै मान्छेलाई देश चलाउन दियो, गरो के भन्छन्, गरो भन्छन्, फेरि के गरो त, बाटोघाटो निर्माण गरो रे, बाटोघाटो निर्माण गरो, 2 करोडको 4 करोड 5 करोडको निर्माण गरो होला, उसको निजी पैसाले त गरेन, देशकै जनताकै के अरे उसले स्रोतबाट गरेको।
हजुर हजुर,
तर भ्रष्टाचार चाहिँ खरबौँ गरेको छैन। रेकर्ड छ त, हामीले 35 वर्षसम्म सुनिरहेको छौँ, कुन काण्डमा यिनीहरू मुछिएका छैनन्। ल त्यो एउटा कुरो।
तीर्थ थापा हो।
हुन त धेरै उठेका छन्, यद्यपि चर्चा चाहिँ बालेन शाह र केपी ओलीको धेरै देखिन्छ यहाँ। के भन्छ ग्राउन्डले, के भन्छ सर?
ग्राउन्डले त एकचोटि नयाँलाई हेर्ने नै हो भन्छ।
हजुर, किन सर?
हो होइन, अब पुरानालाई हेरियो, अब जनता सन्तुष्टि मेन के भन्छ शक्ति भनेको त जनतै हो होइन।
हजुर, हो,
जनताको जनलहर अनुसार नै कुरा गर्नुपर्छ।
हजुर।
जनताको जनलहर अब नयाँमै छ, अब बालेन शाहबाट एक एउटा आशा छ।
मेरो आरपी अधिकारी।
कस्तो छ चहल पहल सर चुनावी यहाँ?
चहलपहल हेर्दाखेरि म अहिले चाहिँ अब विशेष बालेन शाहकै बढी जस्तो यताउता चर्चा बढी चलिरहेको छ।
ए हो र?
हजुर, कारण हुनलाई त अब हाम्रो भूपू प्रधानमन्त्री भनौँ केपी ओली अब लगातार जित्दै जानुभएको थियो।
हजुर,
बिचमा एकचोटि चाहिँ उहाँले हार्नुभयो, विफल हुनुभएको थियो।
हार्नुभयो।
त्यस पछाडि जित्दै जित्दै गइरहनु भएको थियो।
हजुर,
तर अहिले चाहिँ यसो माहौल हेर्दाखेरिमा चाहिँ सायद बालेन शाह नै आउने हामी यसो देखिरहेका छौँ।
देख्नुहुन्छ।
मेरो प्रेक्षा दुलाल।
अनि के हो अहिले त जहाँ गए नि झापाको कुरा छ, झापा 5 को कुरा छ। हामीदेखि काठमाडौँदेखि आएका छौँ है, देशैभरको नजर झापामा छ, चुनाव आयो भन्छन्।
के छ माहौल, कतिको छ?
झापाको त अब सबैजनाले सोसियल मिडियामा देखिहाल्नुभयो होला।
हजुर
अब अहिले हाम्रो क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 5बाट चाहिँ हाम्रो केपी ओली उहाँ सर र बालेन शाह उठ्दै हुन्छ। अब हेर्दै गरौँ कसले जित्नुहुन्छ।
हजुर।
मेरो बुद्धि तामाङ। अब कोही हर्क साम्पाङलाई दिने भन्छन्, कोही केपी के अरे बालेनलाई दिने भन्ने चाहिँ हल्ला सुनिँदैछ गाउँतिर, चर्चा चाहिँ त्यस्तै छ सर।
हो।
अब पुरानोहरूले लत छोडे, कति लत छोडेर नै यस्तो दुनियाँ घटना भयो। लत नछोडेको भए कुनैले भन्छ यो केपी ओलीले त्यो दिन चाहिँ राजीनामा नदिएको भए यस्तो हुने थिएन, रोक्नु सक्ने थियो। दुनियाँ थाना चौकी जलाए, दुनियाँको भटभटी जलाए, कुनै दुनियाँको घर जलाए, आफ्नै पनि घर जल्यो होइन, मन्त्रीको सबै घर जल्यो नि त।
हो हो
यो जेनजीको नाम मात्रै गरेर अरू गुन्डा पार्टीले जलाएको।
हो।
त्यस कारणले गर्दाखेरि त्यतिखेर उहाँले लत नछोडिकन सेना खनेको थियो भने ठाउँ ठाउँमा राखेको थियो भने त्यो घटना हुने थिएन। रोक्नु सक्दैन भने किन उठ्नु, किन राजा भएर बस्नु? यस्तो देश किन चलाउनु? हामी सबैले बनाएको, हामीले ठुलो बनाएको उहाँहरूलाई।
खै चुनाव आयो त भन्छन्, अब चुनाव कस्तो खालको आएको
हजुर, चर्चा छ बालेन शाह र केपी ओलीको त चर्चा छ यहाँनिर।
त्यो। अब बालेन शाह र केपी ओलीको चर्चा यो ठिकै कुरा हो, चर्चामा आउनु त देशभरि आउनु स्वाभाविक कुरा हो, त्यसमा नराम्रो छैन।
हजुर। हो।
तर तैपनि बालेन शाहले काठमाडौँ छोडेर किन झापा आए, यो चाहिँ कुरो तर्क छ कि मेरो चाहिँ।
अँ।
उनको त्यत्रो क्षेत्र त्यत्रो काम गरेको मान्छेले त त्यहीँबाट उठेर जित्दिनु पर्ने कि झापा आउनुपर्ने?
होइन, झापा पनि सक्छु भन्न पाइयो नि त। कुनै पनि उम्मेदवारले मैले पनि चाहेँ भने देशैभरिका कुनै ठाउँबाट मेयरमा उठ्न पाइएन, वडाध्यक्षमा उठ्न पाइएन, तर निर्वाचन सङ्घमा उठ्न पाइयो।
निर्वाचन पाइयो, त्यो ठिकै कुरा हो। तर उनको हामी चाहिँ अहिले झापा बसेको लगभग लगभग धेरै वर्ष भयो। म 45 सालदेखि पहाडबाट 45 सालदेखि झरेको मान्छे हुँ। अहिलेसम्म अब मेरो व्यक्तिगत आफ्नो कुरा चाहिँ अरूकोमा जाँदिनँ, म चाहिँ अहिले सूर्यमै भोट हाल्ने मान्छे हुँ, म अरू कुनै पनि देख्दिनँ।
हजुर।
हिजै मात्रै दमकको हाम्रो प्रकाश प्रसाद चाहिँ नगर अध्यक्ष नेपाली काङ्ग्रेसको हेर्नु है, उसैले त स्वयं राजीनामा दिएर तपाईँको रासोपामा प्रवेश गरिसक्नुभयो उहाँले। त्यस्तै एमालेको गढ भन्छ नि यसलाई होइन, झापाको। अब हुन त एमाले पहिले जित्दै आएको हो यो झापाको 6-7वटा कि 6वटा थियो पहिले, अहिले त 5वटा क्षेत्र भएको छ। त्यसमध्येको यो अलिक चर्चामा आएको यो। अब यहीँका मान्छेहरू घर घर एकचोटि जानुहोस् न तपाईँहरू सर्वे गर्न।
हो।
हामीलाई के चाहिँ गर्यो, पहिलो नम्बर विकास निर्माण सम्बन्धी झुक्क्याएर झुक्क्याउन आउँछ क्या, कतिपल्ट झुक्क्याउनु।
यो क्षेत्रमा चाहिँ तपाईँहरूको मनले के भन्छ त, के हुन्छ यसपालि, के हुनुपर्छ?
अब हाम्रो क्षेत्रको लागि जे राम्रो जसले राम्रो गर्नुहुन्छ हामीले उहाँहरूलाई नै भोट दिनुपर्छ।
हजुर।
हाम्रो अब अहिलेको पुरानो पुस्ताहरूलाई चाहिँ हटाएर नयाँ पुस्ता आउनुपर्छ अनि विकास गर्नुपर्छ। मेन भनेको भनाइले मात्रै होइन, गराइले पनि देखाउनुपर्छ।
हजुर हजुर।
नयाँ पुस्तालाई त अगाडि देख्न त जसको पनि मन हुन्छ नि त। पुरानो पुस्ताहरूले अगाडि के के गर्नुभयो,
किन नयाँलाई, किन अहिले जुन घन्टीको चर्चा छ, बालेन शाहको चर्चा छ, उनले के गरेका छन् र उनलाई चाहियो भन्नु त कस्तो छ?
अब अहिले नगरे पनि पछि फ्युचरमा गर्नुहुन्छ होला नि त। फ्युचरमा त गर्नुहुन्छ। अब उहाँले नगरेको भन्दाखेरि पनि उहाँ युवा एज अ युथ जेनेरेसन भएर उहाँहरू उठिरहनु भएको छ।
एउटा इन्जिनियर हुनुहुन्छ, एउटा काठमाडौँलाई भने यस्तो सहर बनाइदिनु भयो, सुन्दर छ होइन, एउटा उहाँको भिजनले परिवर्तन त धेरै भयो नि त।
हजुर हजुर,
अब देशैमा होस्, झापामा पनि होस्, ताप्लेजुङदेखि उता जाजरकोटसम्म होस् होइन।
त्यसैमा होस्। हजुर,
हो, के सुझाव छ त बालेनलाई? तपाईँ
केही छैन, राम्रो काम गर्नुहोस्। हामी विदेश जानु नपरोस्, विदेशको मान्छेहरू नेपालमै आउनु परोस्, त्यति भन्छु।
मेरो नाम सुदीप गौतम।
स्थानीयवासी हुनुहुन्छ।
हजुर, म यही क्षेत्र नम्बर 5 को फिल्डको। अब हजुरले सोसियल मिडिया पनि देख्नु नै भयो होला, हिजो बालेन शाह चाहिँ दमक आउँदाखेरि उहाँलाई चाहिँ भव्य रूपमा स्वागत गरियो, तामझामका साथ है लग्यो भनौँ न। अब उहाँले चाहिँ चुनावमा चाहिँ आफ्नो नाम दर्ता गराउनु भयो, हामी पनि गयौँ, म पनि गएको थिएँ, र्यालीमा सहभागी भएँ।
हजुर।
राम्रै छ, ठिकै छ। अब
रोड बने, के भन्छ सडक बने, पुल पुलेसा बने, केपी शर्माले विकास गर्यो भन्ने कुराहरू छ होइन। केपी शर्माले झापा क्षेत्र नम्बर 5 को मात्रै प्रतिनिधि होइन, उहाँ देशभरिको प्रधानमन्त्री हो। उहाँले यहाँ मात्रै नभएर कर्णालीदेखि लिएर तपाईँको विगत ठाउँमा पनि यत्तिकै विकास गरेको हुनुपर्छ।
हो
र जनता यसरी स्वस्फूर्ति अहिले केपी ओलीलाई हिजो केपी बा अहिले भनिरहेका जनताले आज आएर केपी मुर्दाबाद भनेको अवस्था त छ नि त। त्यो त सबै समाजमा देखिएको कुरा त्यो के हो त, जनताको असन्तुष्टि नै हो। त्यसैले गर्दा योचोटि चेन्ज आवश्यकता छ। मेरो व्यक्तिगत तर्फबाट एकचोटि बालेनलाई हेर्नै पर्छ भन्ने लाग्छ।
भन्ने लाग्छ। वास्तवमै जोसुकै होस्, प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली अथवा बालेन शाह जोसुकै जाओस्, तर प्रधानमन्त्री भनेकोले त्यो हेर्नु पर्यो जसले संसद भवन अगाडि प्रेमप्रसाद आचार्य जले नि, तिनलाई पनि रोक्नुपर्ने प्रधानमन्त्रीको दायित्व हो।
दायित्व हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो काली लाग्दो भिड रोक्ने उसकै दायित्व हो र बेरोजगारीले जुन आक्रान्त फ्रस्ट्रेसन छ नि युवाहरूमा, त्यो रोक्ने पनि त प्रधानमन्त्रीको त हो नि त।
प्रधानमन्त्रीको। र हिजो अस्तिको त जुन जेनजेन आन्दोलनमा जुन मरे जुन हाम्रो भाइ बहिनीहरू जुन भतिजाहरू, त्यो मरेको उसमा पनि उहाँमा एउटा दम्ब, कुनै पनि किसिमको उहाँले सहानुभूति पनि गर्नु भएन, उहाँले आतङ्ककारीको एउटा ऊ दिनुभएको छ होइन, त्यही पनि जनताहरू आक्रोशित भएका छन्।
हो, किन त भन्नु त यति देशको प्रधानमन्त्री भइसकेको केपी शर्मा ओलीलाई नरोजेर बालेन शाहलाई किन रोज्दैछन् यहाँका जनताले?
होइन, उसको नि धेरै ढाँट प्रवृत्ति क्या, मान्छेलाई झुक्क्याउने। अब अलिकति कार्यकर्ता पाल्ने, 200-400 कार्यकर्तालाई एउटा ठाउँको एउटा क्षेत्रको 100 जना कार्यकर्तालाई बाँड्ने पैसा हो। लु है तिमीहरूले त्यहाँ गएर म हिँडिरहनु पर्दैन, के गर्नुपर्छ, म गएँ भने त मलाई फेरि मेरो ज्यानै जोखिममा हुन्छ त्यहाँ गएँ भने।
त्यस्तो जोखिम हुन्छ र उहाँ जतिको सम्मानित मान्छेको होइन?
त्यस्तो नभनौँ, पहिले थियो होला कि, अब यो तरिकाले हुँदैन। अब धेरै मान्छेहरूले एकपल्ट दुईपल्ट चारपल्ट सातपल्ट चान्स दिइसक्यो, एउटाको 5 वर्ष अर्को वर्ष, तर धेरै खेल खेले यिनीहरूले नि त, सत्ताको लागि मात्रै हो, कसैको लागि गए यिनीहरू कहिल्यै पनि सिंहदरबारमा पुगेपछि सर्वसाधारणको उसलाई लिएर गाउँ गाउँ यिनीहरू आएको छ कहिले
हो।
विकास खतिवडा। पहिला चाहिँ अब हाम्रो केपी ओलीलाई भोट हालेको हो। यसपालि चाहिँ हाम्रो बालेन शाहलाई भोट हाल्नुपर्छ।
सत्तामा हुँदाखेरि महाकाली सन्धि गर्दाखेरिमा केपी ओली, माधव नेपाल र देउपा भएर हाम्रो महाकालीको त्यही पारिपट्टि धेरै नेपालको ठाउँहरू थियो। उनीहरूले के गरे भनेदेखि त्यतिखेर सन्धि बाँधेर महाकाली चाहिँ हाम्रो सिमाना, महाकालीको पानी आदि आदि भनेर त्यस पछाडि गएर त्यतिखेर धेरै पैसा इन्डियाबाट लिएको हामीले त्यतिखेर बुझेका थियौँ। त्यो कुरोले पनि अप्ठ्यारो पारो। दोस्रो कुरो भन्नुहुन्छ भने अलिक केपीलाई अप्ठ्यारो पारेको चाहिँ माओवादी र एमालेको जुन सरकार थियो, सरकारको बेलामा राम्रो प्रकारले सरकार चलाउनु पर्नेमा उनीहरूकोले बिचमा हाम्रो केपीज्यूले नै के गरिदिनु भयो भनेदेखि त्यो सरकारलाई चाहिँ विघटन गराइदिनु भयो।
हजुर हजुर,
विघटन गराएको बेला पनि धेरै त्यहाँ यताउता भयो। तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि अलिकति उहाँलाई लोकप्रिय नमान्नको कारण अहिले चाहिँ अब बिचमा त्यत्रो जनताहरू मरे मरिसके त्यो 23 गते नै उहाँले तुरन्तै अब तिमीहरूको माग के हो कसो हो भनेर पनि भन्नु पर्थ्यो एउटा कुरो।
हो
अर्को कुरो त्यसलाई कसरी समन्वय गर्नलाई कोसिस गर्नु पर्थ्यो, त्यो नगरेर उल्टो अब धेरै मान्छे मृत्यु भएको हुनाले गर्दाखेरिमा एउटा त्यो र अनि अर्को कुरो चाहिँ के भयो भन्दाखेरि मृत्यु भए तापनि जसले मारो सत्ता जे जसो होस्, किनभने जिम्मेवारी त प्रधानमन्त्री गृहमन्त्रीको हो, तर भए तापनि उहाँले बरु देउपाले चाहिँ अब हाम्रो यहाँ कसको कारणले गर्दा गल्ती भयो, धेरै बालबालिकाहरू मृत्यु भए, त्यसलाई हामी दुखित छौँ भनेर बरु देउपाले भन्नुभयो, जसले कुटै खायो भन्नुभयो।
हो, जसले कुटै खाए।
तर जो चाहिँ अब हाम्रो केपी ओलीजी चाहिँ जसरी एउटा आर्मीको हेलिकप्टरबाट बल्ल बल्ल भाग्न सफल हुनुभयो गृहमन्त्री हो, त्यसले गर्दाखेरिमा उहाँले कमसेकम अहिलेसम्म चाहिँ यत्रो मान्छे त्यत्रो मान्छे मरे, अलिकति उहाँले चाहिँ थोरै कमसेकम सोरी गल्ती भएछ या हामीबाट भयो या अरूबाट भयो टुटी घुसपेस पनि पस्यो भन्ने कुराहरूलाई अलिकति उहाँले त्यो कुरो पनि सोरी नगरेको कारणले गर्दा अनि साथै साथै उहाँले अलिकति घमण्डपना के बढी उहाँमा भएको हुनाले गर्दाखेरिमा पनि सायद हजुर
भनेको विशेष गरी हो, भनेको यो दमकवासीहरू विशेष गरी क्षेत्र नम्बर 5 झापावासीहरूले एक हिसाबले हिजो पनि 64मा नि परिवर्तनको एउटा आशा गरेका हुन् यहाँका जनताले।
हजुर।
अब अहिले पनि यहाँका जनताहरूले चाहिँ भनेपछि अलिकति बालेनप्रति झुकाव राखेको हो,
र त्यो भएकाले गर्दाखेरि अहिले चाहिँ बालेनले अब जुन प्रकारले काठमाडौँमा राम्रो प्रकार चलायो 3.5 वर्ष चलाउँदाखेरिमा, त्यसले गर्दा यदि बालेन आइदियो भनेदेखि यो 5 नम्बर मात्रै नभएर अथवा झापा मात्रै नभएर नेपालभरि नै यिनीहरू मिलेर चाहिँ एउटा नेपालको विकास गर्ने कार्यलाई चाहिँ अगाडि बढाउँछन् कि भन्ने धेरै कुरो यहाँ हामी अब बुझेका आशा देखेका छौँ।
आशा देखिन्छ। धेरैले चाहिँ के भन्छन् भने युवाहरूले मात्रै हो, केटाकेटीहरूले मात्रै हो, ठुला बुढापाकाहरूले त बालेनलाई गन्दैनन् मान्दैनन् भन्छन् नि।
होइन, बुढापाकाकै छ है एकदमै हो।
हो, चर्चा छ बालेनकै छ।
त्यसमा कुनै जात जाति भेदभाव बुढापाका तन्नेरी युवा भन्ने सङ्घ छैन अहिले। के छ भने परिस्थिति के छ होइन, मनले पनि नि यिनीहरू नै हो, हामीले हेरिसक्यौँ त, यत्रो 40-50 वर्षको एज भइसक्यो होइन, 30-35 वर्ष त सायद 46 सालदेखिको यता हो।
तपाईँको मनले चाहिँ के भन्छ? तपाईँ के भन्नु त? धेरै यो
तर हेर्नुहोस् देशको आय स्रोत कहाँबाट 35 अरब खरब पुर्याइसक्यो हेर्नुहोस् है ऋण, देशको ऋण। अब हामीलाई गरिब विकास भन्छ, हामीलाई उकास नै कहिले पनि यिनीहरू भयो भने त नि हामी कुनै पनि देशको जनताको नेपालभरिकै भनौँ है, यहाँको मात्रै होइन, समग्रमा नेपालभरिकै कसैको हित चाहिँ हुँदैन है।
हो, हजुर,
बालेन शाहलाई चाहिँ जिताउने खोज्दैछु।
किन सर, किन?
अब अस्ति पनि त्यो केपी ओलीको आन्दोलन भयो, पर क्याम्पस मध्येको यता उँधो घर थियो नयाँ घर, उहाँ तोडफोड गरे। यसपालि चाहिँ केपी ओलीलाई चाहिँ भोट नहाल्ने भनेर यो दमक 5को मान्छेहरूले चाहिँ सबजनालाई चाहिँ घन्टीलाई भोट हाल्नुपर्छ भनेर भन्दै थिए। अनि यसपालि चाहिँ बालेन शाहलाई जिताउनुपर्छ भनेर सबैजनाले भन्दै थिए।
ए, तपाईँको मनले के भन्छ?
अब मेरो मनलाई चाहिँ अब बालेन शाहलाई नै जित्छ
घन्टीको त्यस्तो माहौल छ यहाँ?
हजुर।
किनभने पहिलाका नेताहरूले चाहिँ अब एमसिसी भन्दै पैसा थुप्रो थुप्रो डलर लिएर आयो, त्यो कहाँ पुर्यायो त्यो पनि अहिलेसम्म हिसाब किताब छैन। त्यस्ता काण्डहरू त अब लगभग धेरैवटा काण्ड छन्। अब सहकारीको काण्ड भन्नुहुन्छ भने 14 जनाले त तपाईँको सहकारीको पैसाहरू धेरै एमालेकाले छन् बिगार्ने, झन् 11-12 जना काङ्ग्रेसको छन्, अनि प्रचण्डको छ। त्यसले गर्दाखेरिमा अब भन्नु पर्दाखेरि रवि हाम्रो त केही पनि पर्ने होइन, नभए तापनि कमसेकम कि उसले ठगेको लगेको प्रुफ प्रमाण हुनुपर्थ्यो।
प्रमाण चाहियो।
प्रमाण बिना रातारात उनीहरूले सरकार बनाए काङ्ग्रेस एमाले भएर अहिलेसम्म उसलाई चाहिँ नि भरिसक्यो त्यस्तो गरिरहेको छ। अहिले भर्खर निक्लेकालाई पनि किन निकालेको भनेर उहाँहरूले धम्की दिने कार्य अदालतले गरिरहेको छन्। त्यसले गर्दाखेरिमा नै यी सबै कुरो बुझेर जनताले चाहिँ अब हामीहरू नयाँलाई छान्नुपर्छ र नयाँ भरिसके मन यहाँ ल्याउनुपर्छ यहाँबाट भन्ने कुरो लागेका छ।
भन्ने लागेको छ।